विदेशमा बस्नुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, अरू सानो देशबाट त आएको छैन, अमेरिका अनि हङकङ, सिङ्गापुर, जापानबाटै आएको छ मलाई सहयोगहरू होइन। कतार, अब साउदी, मलेसिया भनेको त सामान। कानमा डबल झुम्का, कानमा डबल झुम्का, हातमा लचक ठुम्का, हातमा लचक ठुम्का, अरे कालो जिन्समा तेरो रातो पहिराना है, तेरो फसना देखे बुढा है गई मजाना। अब तेरो फसन देखेर बुढाहरू पनि मजा हुन्छ भन्ने कुराहरू होइन, जवानहरू हुन्छ भन्ने कुरा एकदम राम्रो शब्दहरू छ। भेरी सेती कर्णालीका पानी पिँदै हुर्केकी, भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, मन पर्यो मलाई साँच्चै नानी सुर्केती, मन पर्यो मलाई साँच्चै नानी सुर्केती। यस्तै शब्दहरू छ, हेरेर माया दिनुहुन्छ भन्ने हजुर। किनकि अब कर्णाली भेरी सेती भनेपछि हामी बिचमा पर्छ, त्यो भएर चाहिँ यो गीतलाई समेटेको। कानमा डबल झुम्का पनि बसन्त सरले बनाउनुहुन्छ। अनि अर्को गीत छ फेरि रेकर्ड सायद हुन्छ होला, उहाँले मलाई सल्लाह अहिले नै भर्खरै फोन गर्नुभएको थियो, मेलिना राईसँग म मिलाउँछु भन्ने कुरा छ एउटा लोकबाका हजुर। त्यो पनि छ, तिनवटा लगत्तै आउँछ दर्शकहरूको माझमा होइन। अब एकदमै खुसी छु।
स्वागत छ यहाँलाई इनसाइडर मिडियामा।
धन्यवाद छ।
आज हामी यहाँ कुञ्ज थिएटरमा यहाँलाई ठ्याक्क फेला पार्यौँ र कुराकानी गर्दैछौँ। केमा व्यस्त हुनुहुन्छ विशेष गरेर अहिले?
अब अहिले चाहिँ व्यस्त भन्दाखेरि अब अन्य प्रोग्रामहरूमा अब भद्दोगोल सिरियलमा 2-3 दिन पहिला मैले त्यहाँ पनि बिजी थिएँ होइन। अब आफ्नो गीतलाई पनि अब रिलिज गर्नलाई पनि बिजी छु र अहिलेसम्म बिजी छु भन्नुपर्छ।
एकदम बिजी हुनुहुन्छ। गीत आउँदैछ, गीत मतलब रिलिज भइसक्यो अहिले भर्खरै होइन त?
हजुर, रिलिज भइसक्यो। अब दसैँको 1-2 दिनभित्रमै मैले आफ्नो दैलेखमै गएर एउटा सिन निकालेर भिडियो गर्ने चाहिँ योजना हामीले हजुर त्यसलाई चाहिँ भिडियो नै आउँछ।
यही भेरी कर्णालीमा यही भेरी कर्णाली गीतकै भिडियो चाहिँ आउँछ।
हजुर हजुर हजुर
नेपाल आइडल फर्स्ट सिजनबाट यहाँ खास गरेर चर्चामा हुनुभयो, भाइरल एकदमै हुनुभयो र त्यस पछाडि केही सेलाउनु भयो, पछि सेकेन्ड सिजनमा आइसकेपछि अझ चर्चा रह्यो। यो कसरी चर्चा हुन गयो त सेकेन्डमा?
हजुर। अब त्यस पछाडि चाहिँ अब म नेपाल आइडलको अडिसन दिँदा बित्तिकै मसँग केही कमजोरीहरू थियो होइन। म इन्डियामा काम गर्नु लागि, कमाउनुको लागि इन्डियामा गएँ, 1 सालसम्म मैले गरेँ। अनि अहिले चाहिँ अब कसरी आएँ भन्दाखेरि चाहिँ अब सिजन 2मा पनि नरेश पातलीजी आउनुभयो एउटा, उहाँ जोडिनु भयो। त्यसपछि चाहिँ अलिकति केही पनि सपोर्ट मिल्यो होइन। अब फेरि एउटा बनेपाको अरुण लामाजीले मलाई फोन गरेर ल झक्कड थापाजी हजुरलाई मैले टिभीमा निम्ताउँछु, आउनुहोस्, के गर्नुहुन्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ म यहाँ इन्डियामा काम गर्छु भनेर चाहिँ उहाँसँग सल्लाह लिएँ, मसँग ऋणहरू छ भन्ने कुरा गरेँ। ल आउनुहोस् हजुरले काठमाडौँमै केही रोजगार आफ्नो नेपालमै पाउनुहुन्छ भन्ने सल्लाह पाइसकेपछि अहिले मेरो आएको 1.5 महिना भयो, मैले दिनहरू बिताइरहेको छु खुसीको हिसाबमा, मान सम्मानहरू पाइरहेको छु। अब म यति पातलो मान्छे, अहिले धेरै दर्शकहरू भेटिनुहुन्छ रोडमा भेट्दाखेरि होइन, ल चाय पिउँ, कफी पिउँ होइन, अन्य चिसो पिउँ भनेर मेरो पेट चाहिँ एकदमै फुल हुन्छ होइन। एकदमै सम्मान पाएको छु, खुसी छु। अब पहिलाको मेरो दुःख पीडाहरू पनि दर्शकहरूले सुनिसक्नु भएको छ कि मेरो युट्युब च्यानलमा मेरो घरको आमा, मेरो परिवार, दुईवटा छोरा सबै युट्युब च्यानलमा छाइरहेछ होइन। त्यो
पक्कै पनि तपाईँ भनेपछि फर्स्ट सिजन पछि एकचोटि चर्चामा आउनुभयो, त्यस पछाडि तपाईँ इन्डिया जानुभयो काम गर्नको लागि। खास गरेर कति समय बस्यो?
इन्डिया गएको थिएँ म। इन्डियामा त अब बसेको त मेरो 18 साल मैले कि म 5 क्लास पढ्ने उमेरमादेखि म इन्डियामै, मलाई अब नेपाली भाषा बोल्दाखेरि पनि म इन्डियन भाषा अलिकति मेरो आउँछ, शब्दहरू आउँछ होइन। मैले इन्डियामै धेरै दिनहरू बिताएँ होइन। अझै पनि मेरो 1.5 महिना भयो यहाँ आएको, यो हातको काम गर्ने
हातमा ठेलाहरू रहेछ, काम चाहिँ के गर्नुहुन्थ्यो?
कामहरू त अब लेबरी काम भनेपछि अब जुनसुकै कामहरू पनि गर्नुपर्ने
ए भनेको फर्स्ट सिजन पछाडि इन्डिया गएर पनि त्यस पछाडि चाहिँ आउनुभयो। एक किसिमले नरेश पातली पनि आइसकेपछि जोडी जस्तै जम्यो भन्ने पनि चर्चा छ।
चर्चा छ होइन। दुईवटा अब नरेश पातली, म त बेग्लै पनि चर्चा थिएँ पहिलो, नेपाल आइडल भनेको पहिल्यै अब एउटा खुलेको होइन। अनि चाहिँ अब त्यसमा भाइरल थिएँ, मलाई थाहा थिएन म भाइरल भएको छु, अनि दर्शकहरूले मलाई माया गर्नुभएको छ भन्ने चाहिँ मलाई पनि थाहा थिएन। अहिले चाहिँ फेरि अब उहाँ चाहिँ मेरो बनेपाको अरुण लामाजीले एउटा दृष्टि जस्तै मेरो भविष्यको लाइन उहाँले चाहिँ ल्याउनु भएको।
भन्दाखेरि अहिलेसम्म हेर्दाखेरि यहाँको घरको कुरा बाहिर आयो होइन, फ्यामिलीको कुरा सबै बाहिर आउँदा एक किसिमले सबैलाई हँसाउने मान्छेको एउटा पीडा पनि रहेछ भन्ने कुरा क्लियरली देखियो होइन त?
एकदमै सर, किनकि त्यहाँ भर्दोकोलमा पनि एकदमै सिन्छ कि मन्दिरमा चढाउनु भनेको एउटा गरिब दुखीलाई चढाउनु राम्रो धर्म हो होइन। अब कतिपयले त्यहाँ मन्दिरमा दुधहरू पोख्छ होइन, अनि पैसाहरू फ्याँक्छ, तर गरिब दुखीको बच्चाहरूले पढे पनि त्यो एउटा धर्म हो भन्ने कुराहरू अब भर्दोकोलमा पनि हेरिसक्नु भएको छ दर्शकहरूले। अनि त्यो भएर एकदमै सपोर्ट मिलिरहेको छ त्यहाँबाट पनि मलाई। अहिले करिब धेरै त छैन, 2.5 लाखसम्म मलाई हेल्पहरू आइरहेछ। अनि त्यो पैसालाई मैले अहिलेसम्म केही चलानी पनि गरेको छैन, मेरो खातामा जम्मा छ कि भोलि बिहान मिडियाहरूले झक्कड थापाले त्यो पैसालाई कहाँ लगानी गर्यो के गर्यो भन्ने एउटा आउँछ कि भनेर मैले कुनै पनि काममा मैले लगाएको छैन कि।
भन्नाले अहिलेसम्म टोटलमा कति भन्नुभयो अरे?
हजुर,
टोटल 2.5 लाख जति सहयोग जे होस् देश विदेशबाट मन पराउने साथीभाइहरूले सहयोग गर्नुभएको छ।
अहिले 2.5 लाख रुपियाँ। हजुर हजुर, अझै पनि आउँछ होला आशा छ। उहाँहरूले हामी दसैँसम्म गर्छौँ भन्नुभएको छ होइन। कतिपयले मोबाइलहरू ल्याइदिन्छौँ, मसँग मोबाइलको पनि कमी छ, ल्याइदिन्छौँ भन्नुभएको छ कि अब आशा छ गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ कि अब उहाँहरूको एउटा विदेशमा बस्नुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, अरू सानो देशबाट त आएको छैन, अमेरिका अनि हङकङ, सिङ्गापुर, जापानबाटै आएको छ मलाई सहयोगहरू होइन। कतार, अब साउदी, मलेसिया भनेको त सामान्य हो।
एकजनाले बढीमा सहयोग कतिसम्म गर्नुभएको छ?
मलाई एकजनाले बढीमा 30-40 हजार उहाँ चाहिँ झापाको, मलाई सबभन्दा झापाबाटै सपोर्ट छ, किनकि झक्कड थापा अब मनोज काफ्लेजी हुनुहुन्छ, उहाँले चाहिँ 30-40 हजार रुपियाँ हाल्नुभएको छ कि झापाबाट होइन। अहिले अमेरिका हुनुहुन्छ, उहाँको परिवार नै अमेरिका उहाँ हुनुहुन्छ। मैले सबैको लिस्टहरू बनाएको छु, युट्युब च्यानलमा पनि, हरेक युट्युब च्यानलमा पनि बोलिरहेको छु। अनि त्यो भएर चाहिँ एकदमै मलाई पश्चिमभन्दा पनि मलाई पूर्वबाटै सपोर्ट छ, किनकि अब पूर्वको मान्छेहरू विकसित छन्, ठुल्ठुलो देशमा छन् होइन। अनि मेरो पश्चिम पऱ्यो होइन।
घर चाहिँ यहाँको पश्चिम पर्यो।
अब सहयोग चाहिँ किनकि पश्चिमको म भन्न सक्दिनँ, किनकि हामी पश्चिमी भेगको विकट जिल्लाको होइन। अब सानसानो देशमा जान्छौँ हामी, इन्डिया बाहेक अनि साउदी, मलेसिया, कतार नै हो। त्यो भएर चाहिँ उहाँहरूले गर्न सक्नुहुन्न, किनकि उहाँको चाहिँ स्यालेरी कमै हुन्छ होइन। अब अमेरिका, जापान भनेको अलिकति केही ज्यादा हुन्छ, त्यही भएर उहाँहरूले अब विदेशबाट 2-4 रुपियाँ हालिदिनु भयो भने पनि एउटा मेरो हेल्प बन्छ होइन, सहायता हुन्छ। अहिले म काठमाडौँमा उ गर्दाखेरि आफूसँग साधन छैन, ट्याक्सी भाडा लाग्छ होइन, खाने खर्चहरू लाग्छ, त्यो भएर उहाँहरूले सपोर्ट गर्नुभएको छ। अहिलेसम्म म अब एकदमै हँसिलो हिसाबमा
श्रीमतीहरूले के भन्नु, के अरे श्रीमतीले बच्चा बच्चीहरूले के भन्नुभयो?
बच्चा बच्चीहरू एकदमै राम्रो खुसी भएको छन् कि अब मेरो ड्याडीहरू यस्तो हुनुभयो, हामी पनि कलाकार बन्छौँ भनेर एकदमै मेरो दिदीबहिनीहरू, आफन्तहरू सबैले एउटा त कमजोरी थिए होइन, तिमीले परिवार नियोजन गरेको एउटा, अनि शरीरको बनावटको हिसाबमा पनि म अब पातलो छु, त्यो भएर चाहिँ अब इन्डियामा मैले 18 सालसम्म काम गरेको, भारी बोक्नेहरूदेखि लिएर लेबरी काममा घनहरू चलाउने, सब्बल गैँटीहरू सबै भनौँ लेबरीमा, त्यो भएर अहिले खुसी हुनुहुन्छ। तेरो भविष्य चाहिँ सुध्रियोस्, हामी सबै खुसी छौँ। अनि
श्रीमतीलाई थाहा थियो तपाईँले गीत गाउनुहुन्छ भन्ने पहिले?
मेरो श्रीमतीलाई पक्कै थाहा थियो, किनकि हामी एउटै ठाउँको, म पहिलादेखि, म बचपनदेखि नै अब स्कुल पढ्दाखेरि म एकदमै देउसी भैलीहरूमा मादलहरू बजाउने अनि मुरेलीहरू बजाउने अनि भैलीहरूको त्यो भट्टाउने कामहरू होइन, अनि गीतहरू पनि गाउने मेरो श्रीमतीलाई थाहा थियो।
बिहे चाहिँ कसरी भएको यहाँको?
बिहे चाहिँ त अब मागेर हो,
माघी बिहे, तर देखभेट चाहिँ पहिल्यै भएको थियो।
बिहे चाहिँ अब मागेरै भन्नुपर्छ घर परिवारले सबैले। त्यो कुरालाई नगरौँ होइन, दर्शकहरूलाई पनि मन पर्दैन, किनकि सधैँ झक्कड थापाले विवाह गरेको दुःखको कुराहरू पुग्छ भन्ने कुरा भन्ने।
पक्कै पनि त्यो एउटा पार्ट जोडिहाल्यो।
अहिले म हौसलामा छु होइन, अब उहाँहरूले माया गर्नुभएको छ, मैले गीत चाहिँ रेकर्ड गरिएको छु एउटा, अनि रेकर्डभन्दा पनि अब आइसकेको छ उहाँहरूको माझमा एउटा कानमा डबल झुम्का। उहाँहरूले एकदमै नेपालमा कानमा डबल झुम्का पक्कै पनि सुन्न सक्नुहुन्छ, नेपालमा चल्छ होला।
यहाँको लाइन यहाँ पक्कै पनि यहाँको कानमा डबल झुम्का र अहिले भेरी कर्णाली दुईवटा आइसक्यो।
हजुर, भेरीसेती कर्णालीको बानी छ।
अब पछिल्लो समयको भेरी कर्णाली त एकदमै राम्रो छ। कानमा डबल झुम्काको दुई लाइन जाओस् न।
अब कानमा डबल झुम्का त्यो चाहिँ रिलिज भएको छैन, अहिले म भन्न सक्दिनँ होइन। कानमा डबल झुम्का उहाँहरूले धेरै पहिला नेपाल आइडल अब 2 साल भयो सुनिसक्नु भएको छ, आउँछ, खुसी रहनु होला होइन, झक्कड थापा हराएन भनिदिनु होला कि म अब भन्न पनि सक्छु। कानमा डबल झुम्का, कानमा डबल झुम्का, हातमा लचक ठुम्का, हातमा लचक ठुम्का, अरे कालो जिन्समा तेरो रातो पहिरना है, तेरो फसन देखे बुढा है गे मजान, अब तेरो फसन देखेर बुढाहरू पनि मजा हुन्छ भन्ने कुराहरू होइन, जवानहरू हुन्छ भन्ने कुरा एकदम राम्रो शब्दहरू छ। त्यसलाई चाहिँ हजुर भइसकेको छ, फिनिसिङ पनि भएको छ।
रेकर्डिङ चाहिँ भइसकेको छ होइन?
अहिले चाहिँ म 12 बजे स्टुडियोमा गएर त्यो गीत कसरी बनाउने हामीहरूको सल्लाह छ, त्यसपछि चाहिँ आउँछ दसैँभन्दा केही दिनमा। हजुर।
अब पक्कै पनि एकदमै राम्रो छ यहाँको यो गीत, शब्दहरू पनि एकदम अच्छा, एकदमै राम्रो राम्रो छ। हामीले यो भद्रगोलमा पनि तपाईँले गाएको देखेका थियौँ होइन त?
भद्रगोलमा त अब किनकि उहाँहरूले एउटा रोल दिनुभएको थियो कि अनि सङ्गीत सिकाउने गुरु बनाउनु भएको थियो, त्यो भएर चाहिँ मैले अब राइजुमा चाहिँ गएको थिएँ।
अर्को गीत चाहिँ यहाँको भेरी कर्णाली, यो गीत चाहिँ कसरी तयार भयो?
हजुर, भेरी सेती। यो गीत चाहिँ मलाई कसरी तयार भयो भन्दाखेरि चाहिँ नेपालमा भद्रगोल खेलेर एउटा भोइस नेपाल जस्तै उहाँहरूले भद्रगोलकै उसले उहाँलाई बसन्त सापकोटा अब सङ्गीतकार हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा जजको रूपमा बोलाउनु भएको थियो कि मैले त चिन्थेन होइन, अन्य कलाकारहरूलाई, झक्कड थापालाई त अनि अन्य कलाकारहरूले चिन्थे होइन। उहाँले चाहिँ बाहिर आएर बोलाउनु भयो, बाबु तिम्रो चाहिँ मैले नेपाल आइडलमा पनि एउटा गाएको सुने होइन, लोकभाका राम्रो छ, तिमीले अरू गीत नगाऊ, म तिम्रो लागि म सपोर्ट दिन्छु, एउटा लोकभाका तिम्रो पश्चिमी टोन राम्रो छ, आफ्नै छ भनेर एउटा मलाई सल्लाह दिनुभयो। त्यसपछि चाहिँ गीत पनि रेकर्ड भयो होइन। उहाँले चाहिँ राम्रै सल्लाहहरू दिनुभएको छ। अहिले पनि अब कानमा डबल झुम्का पनि उहाँले त्यो भेरी सेतीको पनि उहाँले गर्नुभएको लगानी र कानमा डबल झुम्का पनि नेपाल आइडलको सुरज थापाजीले यो गीत चाहिँ कानमा डबल झुम्का यहाँको नेपालको होइन, यो चाहिँ इन्डियाको हो, मैले त्यहाँको क्याच गरेर त्यो शब्दहरू जोडेर यहाँ नेपालीमा बनाएको छु कि त्यो गीतलाई चाहिँ फेरि म्युजिक भिडियोमा लगानी गर्छु भनेर बसन्त सरले अहिले 12 बजे मलाई भेट्नुहुन्छ स्टुडियोमा। त्यो गीतलाई हजुर कानमा डबल झुम्का पनि बसन्त सरले बनाउनुहुन्छ। अनि अर्को गीत छ फेरि रेकर्ड सायद हुन्छ होला, उहाँले मलाई सल्लाह अहिले नै भर्खरै फोन गर्नुभएको थियो, मेलिना राईसँग म मिलाउँछु भन्ने कुरा छ एउटा लोकभाका। हजुर त्यो पनि छ, तिनवटा लगत्तै आउँछ दर्शकहरूको माझमा होइन। अब एकदमै खुसी छु।
मेलिना राईसँग चाहिँ कुन चाहिँ गीत तयार भएको छ त?
अब त्यो मैले शब्दहरू सुनेको छैन होइन, अब शब्द अलिकति सुनेको अनि गाजल लाउली टिका लाउली के के घरमा बसी बसी खाउली के के छ होइन, त्यो चाहिँ राम्रो शब्द मैले पहिल्यै सुनेको थिएँ र अहिले पनि भन्नु मलाई भर्खरै
मेलिना चाहिँ कतिको मनपर्छ त यहाँलाई मेलिनाजी चाहिँ?
मैले त अब उहाँलाई देखेकै छैन होइन। अब मनपर्ने अब मेरो पनि घरमा परिवार छ, मन पर्नुभन्दा पनि एउटा यो क्षेत्रमा आइसकेपछि हजुर उहाँलाई एउटा अब चलचित्र गायक हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ, किनकि हुनुपर्ने हुन्छ होइन।
मतलब एउटा सिङ्गरको हिसाबले,
अहिले म झक्कड थापा आएको छु, मेरो पनि सपोर्ट हुनुपर्छ, उहाँको पनि सपोर्ट छ होइन, त्यही भन्न चाहन्छु।
भनेपछि मेलिनाजीसँग पनि गीत रेकर्डिङको तयारीमा हुनुहुन्छ। अब यो दुईवटा गीतको चाहिँ म्युजिक भिडियो आउने क्रममा चाहिँ छ। यो म्युजिक भिडियोमा देखा चाहिँ को पर्छ त?
हजुर हजुर आउनु।
मतलब मोडल यहाँ नै हुनुहुन्छ अथवा अरू?
अब यो मेरो जो भेरी सेतीको छ चाहिँ अब म दैलेखमै, अब मेरो सिन दैलेखकै आउँछ, किनकि यो पश्चिमी भेगलाई समेटेको छ, अनि अछाम रामा रोशन अनि मुगुर हाराताल सबै अब कर्णाली भेरी अनि त्यो पुलहरूको सबै छ होइन। त्यो भएर चाहिँ मेरै गाउँमा गएर एउटा भिडियो बनाएर आउने भन्ने सल्लाह छ। अनि एउटा मिडिया अनि के भन्छ बसन्त सापकोटाजी हामी सबै गएर एउटा भिडियो बनाउने होइन दसैँभन्दा 1-2 दिन पछाडि। अनि त्यसपछि कानमा डबल झुम्का फेरि त्यसकै लगत्तै आउँछ, त्यसपछि अर्को गीत पनि आउँछ होइन, म बिचबिचमा आउँदैछु।
एकदमै राम्रो।
हजुर
कति मिठो कुरा, कति मिठो जिन्दगानी यहाँको, कति रमाइलो तरिकाले नेपाल आइडलमा जोडिनु भयो र यहाँसम्म आइपुग्नु भएको छ।
हजुर
एउटा जिन्दगीले परिवर्तन नै लियो कि जस्तो अनुभव भएको छ।
हजुर हजुर एकदमै खुसी छु कि यो क्षेत्रमा एकदमै होइन, अब मलाई खुसी छु किनकि इन्डियामा मैले कतिपय ठाउँमा मैले 400मा दिन ढ्याए मजुरी काम गर्थेँ, नास्ताहरू खान पाउँथेन। अहिले सबैले सम्मान पाउँछु, म सुटिङमा जान्छु, मेरो पेटै भरिन्छ होइन, सबै सम्मान छ। त्यो भएर सबैले ल झक्कड थापाजी भनेर एउटा सेल्फी हानौँ भन्दाखेरि पनि एउटा हौसला बढ्छ होइन। एकदमै खुसी छु कि म यो कला क्षेत्रलाई चाहिँ अगाडि बढाउँछु, किनकि मैले अनि आफ्नो सामग्रीहरू पनि जुटाएको छु। मैले यो बिचमा क्लासहरू लिएर म अगाडि गायकै बन्छु भन्ने मलाई लागिरहेछ, किनकि मेरो एउटा सपोर्टको रूपमा मेरो ब्याङ्क ब्यालेन्स पनि मेरो बच्चाहरूको पढाइको लागि पनि छँदैछ होइन। अब म अन्य प्रोग्रामहरूमा पनि मलाई अफरहरू छ। यो गीत चाहिँ मैले रिलिज गर्ने थिएन कि मलाई खुटाङदेखि चाहिँ अफर आयो, ल झक्कड थापाजी हामीले हेल्प पनि गर्छौँ, आउनुहोस् प्रोग्राममा भन्दाखेरि मलाई गाह्रो भयो, मैले कसरी जाने, के गीत लिएर जाने, मैले के गाउने भन्ने हिसाब मैले सल्लाह उहाँहरूले चाहिँ एउटा यो गीत चाहिँ भिडियो बनाउनुभन्दा पहिले हामीले तेरो लागि भनेर उहाँहरूले गर्नुभएको।
भेरी कर्णालीबाट अलिकति गाइदिनुहोस् न दुई तिन लाइन।
अब भेरी यार्सा गुम्बा टिप्न जाउँला सँगै देउडा गाउँदै आउँला। अब यो शब्दलाई चाहिँ अलिकति किनकि
अलिकति गाउँ, त्यसपछि एक्सप्लेन गर्नु कति राम्रो छ कि यो।
भेरी सेती कर्णालीका पानी पिँदै हुर्केकी, भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, मन पर्यो मलाई साँच्चै नानी सुर्केती, मन पर्यो मलाई साँच्चै नानी सुर्केती। यस्तै शब्दहरू छ, हेरेर माया दिनुहुन्छ भन्ने हजुर। किनकि अब कर्णाली भेरी सेती भनेपछि हामी बिचमा पर्छ, त्यो भएर चाहिँ यो गीतलाई समेटेको।
एकदमै राम्रो, धेरै सुदूरपश्चिमको भागलाई धेरै जोड्नु भएको छ यो गीतमा र सङ्गीत थपेर अथवा एकैचोटि सुन्दाखेरि, गीतै सुन्दाखेरि त अझ यहाँको स्वर हो कि होइन भन्ने जस्तो मान्छे त कन्फ्युज हुन्छ।
हजुर हजुर, मलाई कतिपय विदेशबाट पनि मलाई हिजो साँझै फोन आएको थियो कि तपाईँको नेपाल आइडलमा गाउँदा अर्कै स्वर थियो, यो ठाउँमा आउँदा केही परिवर्तन छ, आफ्नै हो भन्नुभयो होइन। अनि एक साल पहिला र यो एजको हिसाबमा जोड्नुहोस् भन्ने एउटा मैले सल्लाह दिएँ।
स्वर चाहिँ आफ्नै क्लियरिटी भयो।
हजुर, आफ्नै आफ्नै।
एउटा कुरो सोध्न चाहेको तपाईँलाई, मेरो मनमा पहिल्यैदेखि के यो क्युरियोसिटी बसेको, जस्तो नेपाल आइडलमा आउनुभयो त्यसभन्दा पहिला म अरूलाई हँसाउन सक्छु भन्ने थाहा थियो?
अब अरूलाई हँसाउनुभन्दा पनि नेपाल आइडलमा आउनुभन्दा पहिला चाहिँ अब यो जमाना भनेको एउटा सङ्गीत होइन, सङ्गीत क्षेत्र नै छ कि मैले एउटा के सोचेको थिएँ भन्दाखेरि मलाई एउटा दैलेखी भाका ठाडो भाका आउँछ कि म कलाकार बन्छु होला, मैले दैलेख जिल्लाबाट मैनी छु कि मैले ठाडो भाका गाउँदा म सेलेक्ट हुन्छु भन्ने मलाई खुसी थियो होइन। अब त्यस्तो हँसाउनेको मैले केही लिएको थिएन।
पहिला जे होस् मान्छेहरूलाई कसैलाई गाउँतिर पनि झक्कड थापाले अरूलाई हँसाउन सक्छ अथवा गीत गाएर विभिन्न आफ्नो एउटा प्रस्तुतिले भन्ने थिएन, जे होस् नेपाल आइडल
हजुर, अब दर्शकहरूले के मन पराउनु भयो भन्दाखेरि नेपाल आइडलमा म गेटबाट भित्र जानुभन्दा पहिल्यै मेरो एक्टिङहरू रमाइलो थियो, आउँदा जाँदा पनि रमाइलो थियो। कतिपयले अब जाने होइन, हातहरू मिलाउने नमस्कारहरू गर्ने थियो कि मलाई यस्तो गर्नुपर्छ भन्ने कसले सिकाए पनि थिएन कि मैले आफै गरेको। मैले रोमान्टिक पारामा फिल्म क्षेत्रमा पनि यस्तै गर्छु होला होइन, भिडियो बन्ने होला भनेर मैले आफै सिकेर गराएको।
पक्कै पनि एकदमै राम्रो थियो, हामीले त लाइभै हेरेका थियौँ। ओके, अब भोलिको दिनमा झक्कड थापा कहाँसम्म पुग्छु भन्ने लाग्छ त मनमा?
अब चाहिँ भोलिको दिनमा म भन्नुपर्दा अब मैले बाटोहरू त धेरै पाइसकेँ यो क्षेत्रमा आइसकेपछि होइन। मैले आफै जिएर कसरी खाने भन्ने कुराहरू पनि मैले एउटा ज्ञानमा पनि लिइसकेँ कि एउटा सामान्य युट्युब च्यानल चलाएर पनि म आफ्नो जीविका चलाउन सक्छु होइन। म झक्कड थापा को युट्युब च्यानल अहिले अब होइन च्यानल छ र मेरो च्यानल चाहिँ 18,000 सब्सक्राइब पुगेको थियो, बन्द भयो अगाडिदेखि। अनि त्यो भएर म दुःखी छु। खोइ एउटा अरुण लामाजी मेरो सहयोगीले उहाँले खोलिदिनु भएको थियो, मसँग मोबाइल अब सिम्पल थियो होइन, त्यो भएर उहाँले खोलिदिनु भएको थियो कि या उहाँले चाहिँ चलाक भएर नाम चाहिँ चेन्ज गर्नुभयो त्यो पनि थाहा भएन। अनि अहिले उहाँ बनेपा हुनुहुन्छ, अब म यहाँ काठमाडौँ छु, त्यो भएर चाहिँ उहाँले बन्द भयो भन्नुभयो कि नयाँ पनि छैन मसँग, एउटा दाजुले अमेरिकादेखि मोबाइल ल्याउँछु राम्रोवाला भन्नुभएको छ, त्यो त्यसपछि ल्याइसकेपछि म बनाउँछु भन्ने योजना छ होइन। त्यो भएर चाहिँ अब कमाउने बाटोहरू त धेरै अब थाहा पाइसकेको छु।
भनेको पहिला एउटा चाहिँ नि लेबरी काम गर्नुहुन्थ्यो, एउटा बाटो नै थिएन पैसा कसरी कमाउने, यस परिवार चलाउने भने, तर यतिखेरसम्म आइपुग्दाखेरि धेरै बाटो थाहा पाउनुभयो, भोलिको दिनमा अझ अझ म्याक्सिमम् बाटोहरू आउनेछन् भन्ने त्यो मनमा चाहिँ लाग्यो।
मैले पहिला पहिला सुरुमा आउँदाखेरि मसँग 2-4 हजार पनि थिएन होइन। अहिले त हेल्प पाएर मैले 2-2.5 लाख रुपियाँ मेरो ब्याङ्क ब्यालेन्स छ। म त हौसलामा छु, किनकि मैले पहिला के मैले यहाँ काठमाडौँ आउँदा रोजगारहरू पाउँछु होला भन्ने मैले त्यो इन्टरभ्यूहरू दिइरहेको थिएँ कि मलाई एउटा सहयोग पाइदिए, मैले एउटा अटो रिक्सा चलाएर म सामान्य 2-4 लाखको अटो रिक्सा हाल्न पाएँ, म आफ्नो जीविका चलाउँथेँ भन्ने हो थियो होइन। त्यो मेरो सबै कुराहरू पुरा भएको छ। 2-2.5 गर्दा म किस्तामा पनि निकाल्न सक्छु एउटा।
अन्त्यमा आएको छौँ। यहाँले के भन्न चाहनुहुन्छ? त्यत्रो सहयोग गर्ने व्यक्तिहरू हुनुहुँदो रहेछ अनि यहाँको गीत आएको छ, मलाई पनि एकदमै मन परेको छ, पक्कै पनि सुन्नुहुनेछ मान्छेहरूले। सुदूरपश्चिममा त चर्चामै रहला भन्ने मलाई लागेको छ। अब विभिन्न दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर। अब विभिन्न दर्शकहरूलाई झक्कड थापालाई मन पराउनुहुन्थ्यो, पहिला हँसाथ्यो, बिचमा आएर मेरो परिवारले पनि रुँदा हजुरहरूको मन एकदमै दुखेर मलाई हेल्प गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। म पनि यो क्षेत्रमा अब अगाडि बढ्दैछु, मैले सिक्दैछु अनि अगाडि बढ्यो भने आगामी दिनहरूमा मैले हजुरहरूको नामलाई लिएर मैले दिलमा पनि राखेको छु र लिस्टमा पनि लेखेको छु। म कहिल्यै पनि भुल्ने छैन हजुरहरूको नाम। हजुरहरूको नाम मरे पनि मेटिँदैन म, अनि हजुरहरू मर्नुभयो भने पनि म मेट्दैन भन्न चाहन्छु।
धन्यवाद, एकदमै मिठो कुरा भयो। भोलिको दिनमा यहाँको भविष्य उज्जवल हुँदै जाओस्, अझ राम्रो राम्रो काम गर्दै जानुहोस्, हाम्रो पनि शुभकामना छ। धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ र यो युट्युब च्यानल हेरेर साथ दिइदिनु होला। झक्कड थापा अहिले चाहिँ झक्कड थापा भनेपछि एउटा फोटो खिच्दैमा 2500 3000 लाइक पुग्छ। हजुरहरूले माया गरेर यो अनि यो हजुर यो च्यानललाई हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बिचमा भन्दै अहिले झक्कड थापाको नयाँ गीत चाहिँ बसन्त सापकोटाजीको युट्युब च्यानलबाट छ। बसन्त सापकोटा भनेर सर्च गर्नुभयो भने पनि पक्कै पनि हजुरहरूले भेटाउन सक्नुहुन्छ र झक्कड थापाको बिचमा पनि आएपछि पनि पक्कै पनि भेटाउनुहुन्छ भन्न आग्रह गर्दछु। हजुरहरूलाई नमस्कार।